विगत 3 दिनदेखिको लगातारको हिउँदे झरीका कारण डडेलधुरामा अत्याधिक चिसो बढेको छ। चिसो बढेसँगै जिल्लाकै जनजीवन प्रभावित भएको छ। अत्याधिक चिसो बढेपछि जिल्ला प्रशासन कार्यालय डडेलधुराले चोक चोकमा आगो बालेर ताप्ने व्यवस्था मिलाएको छ। जिल्ला सदरमुकाममा अत्याधिक चिसो हुने भएकाले यात्रु र विपन्न परिवारलाई मध्यनजर गर्दै दाउरा वितरण गरेर चोक चोकमा आगो बालेको डडेलधुराका प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले बताउनुभयो।
हालै बढिरहेको चाहिँ चिसोको कारणले चाहिँ जनजीवन अस्तव्यस्त भएको कारणले जिल्ला सुरक्षा समितिको तर्फबाट केही राहत होस् भनेर चाहिँ बाटो सफा गर्ने, आगो बालेर जनताहरूलाई केही सुरक्षा के चाहिँ राहतको महसुस गर्ने, अलिकति न्यानो महसुस गराउनको लागि हामीले जिल्ला वनसित।
जिल्ला सदरमुकामको बागबजारमा रहेको बस पार्क, बागबजार, बगरफाट, तुफान डाँडा चोकसहित सशस्त्र प्रहरीको गुल्मा रहेको रातागौनमा आगो बालिएको छ। आगो बालेको स्थानमा स्थानीय व्यापारी, यात्रुहरूसहित आम सर्वसाधारणलाई आगो ताप्नका लागि सहज भएको छ। चोक चोकसहित बजार क्षेत्रमा आगो बालिदिएकाले राहत भएको आम सर्वसाधारणको भनाइरहेको छ।
जानुभएको छ, एकदमै राहत महसुस भएको छ। कुनै काम नभएको बेला आगो त ताप्न पाइएको छ।
हिमपात भएको 2 दिनपछि पुनः 3 दिनदेखिको लगातारको हिउँदे झरीका कारण जिल्लामा अत्याधिक चिसो बढेको हो। गत बिहिबार भएको हिउँ पग्लिन नपाउँदै पुनः हिउँदे झरी भएपछि जिल्लाको उच्च लेकाली भागमा बढेको अत्याधिक चिसोका कारण स्थानीयलाई सास्ती भएको छ। हिउँदे झरी र वर्षासँगै स्थानीयहरूलाई घर बाहिर निस्कनमा समस्या भइरहेको स्थानीयले बताएका छन्। पश्चिमी न्यूनचापीय प्रणालीका कारण बुधबारदेखि देशभरकै मौसममा बदलाव आएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले देशभरि वर्षा र उच्च पहाडी र हिमाली भागमा हिमपात भइरहेको जानकारी दिएको हो। मुलुकको पश्चिमी भाग हुँदै मौसमी प्रणाली भित्रिएको हो। दाङदेखि पश्चिम भागमा भने बिहिबार बेलुकीदेखि नै मौसममा सुधार आउने महाशाखाको अनुमान छ। हिउँदमा पश्चिमी क्षेत्रबाट भित्रिने न्यूनचापीय प्रणालीका कारण मौसममा बदलाव आउने गरेको छ। यस्तो प्रणाली हिउँदमा 5 पटकसम्म भित्रिन्छ। अहिले भित्रिएको प्रणाली दोस्रो पटक हो। अर्को तेस्रो साता पनि यस्तो प्रणाली भित्रिने र मौसममा बदलाव आउने महाशाखाको अनुमान छ। मनसुन अवधि बाहेकको मौसमी प्रणाली पश्चिमी वायुकै कारण भित्रिन्छ। मनसुन अवधिमा भने पूर्वीय वायु सक्रिय हुन्छ। उच्च हिमाली भागमा बाक्लो हिमपात भएका कारण जनजीवन प्रभावित बनेको छ। वर्षाले बाली लगाउन सहज हुने भएकाले किसान भने हर्षित छन्। प्रदेश नम्बर 2 को सरकारले पहिलो पञ्चवर्षीय आवधिक योजनाको आधारपत्र 2076 सार्वजनिक गरेको छ। बुधबार जनकपुरमा मुख्यमन्त्री लालबाबु राउतले पहिलो पञ्चवर्षीय आवधिक योजना सार्वजनिक गर्नुभएको हो। मुख्यमन्त्री राउतले आवधिक योजनाको आधारपत्रलाई टेकेर योजनाहरू ल्याउने प्रतिबद्धता गर्नुभयो। प्रदेश नीति आयोगका अध्यक्ष समेत रहेका मुख्यमन्त्री राउतले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि आवधिक योजनाको आधारपत्रलाई टेकेर योजनाहरू समावेश गर्ने बताउनुभयो। उहाँले विभिन्न कारणले ढिलो योजना आएको भएपछि यसलाई पूरा गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। आउँदो 5 वर्षपछि प्रादेशिक आर्थिक वृद्धि दर 11% पुर्याउने लक्ष्य प्रदेश सरकारको रहेको उहाँले बताउनुभयो। उहाँले प्रदेश नम्बर 2 को आर्थिक वृद्धि दर 6.53बाट आउँदो 5 वर्षमा 11% पुग्ने लक्ष्य हासिल गर्ने उद्देश्य रहेको जिकिर गर्नुभयो।
यो धेरै पहिले नै हुनुपर्थ्यो, विभिन्न कारणले हुन सकेको छैन। यसमा हामी ढिलो नै भएका छौँ र आदरणीय डाक्टर साहब आइसकेपछि यसमा हामी पहलकदमी सुरु गरेका छौँ र मलाई लाग्छ कि आउने दिनमा धेरैजसो अन्य जुन योजना हो त्यो बनाएर पनि हामी अगाडि बढ्नेछौँ। अब हामी यो एउटा मात्र होइन, यो त पञ्चवर्षीय हुन सक्छ। अब यसैलाई नै टेकेर आउने दिनहरूमा हामी विभिन्न किसिमका नीति कार्यक्रमहरूलाई अगाडि सार्नेछौँ। आउने आर्थिक वर्षको नीति कार्यक्रम पनि यसलाई टेक्नेछ। आउने दिनहरूमा पनि हामीले लिने जुन विकास निर्माणका कामहरू सुरुवात गर्ने त्यो पनि यसमा आधारित हुन सक्छ। समग्रतामा भन्ने हो भने यो प्रदेशको जुन आउने दिनमा प्रदेश सरकारले अवलम्बन गर्ने जुन नीति कार्यक्रम र त्यसमा आधारित जुन योजनाहरू हुन्छ यसले चाहिँ लिएको छ र मलाई लाग्छ कि अब आज जुन हामी सुरुवात गरेका छौँ र यसमा माननीय उपाध्यक्षज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरू मिडियाका साथीहरू आउनुभयो, यहाँहरूले पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रदेश सरकारले 27.7% रहेको गरिबी दर घटाएर 21%मा झार्ने लक्ष्य लिएको छ। प्रदेशको कुल राष्ट्रिय उत्पादन 488 अर्बबाट 600 अर्ब पुर्याउने लक्ष्य लिएको प्रदेश 2ले जनाएको छ। आगामी 5 वर्षमा प्रदेशको प्रति व्यक्ति आय 1000 अमेरिकी डलर पुर्याउने लक्ष्य प्रदेश सरकारले लिएको छ।